हेरौँ हामी यहाँ अब भनाइ विचार गर्नुहोस्। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन्, एकदम सही छ। सौर्यमण्डलको सुन्दर ग्रह मानिने शनि ग्रह रिङले घेरिएको छ, एकदम रहेको छ। यो सबभन्दा हलुको, पानीमा तैरिने पनि हो। शनि ग्रह सबभन्दा ठुलो ग्रह हो, यो चाहिँ गलत रहेको छ है। बृहस्पति रहेको छ सबभन्दा ठुलो। रामसार सूचीमा सूचीकृत नेपालको सिमसारको सूचीकृत वर्षका आधारमा अगाडिदेखि पछाडिको क्रममा सही क्रम छान्नुहोस् भनेको छ। कोशी टापु होइन, कोशी टापु, घोडा, गोसाइकुण्ड भनेको छ होइन। के भनेको छ भन्दाखेरि रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू सूचीकृत वर्षका आधारमा अगाडिदेखि पछाडिको क्रममा भनेको छ। कोशी टप्पु, घोडाघोडी, गोसाइकुण्ड र माई पोखरी रहेका छन्। को घो होइन, को घो गो मा। कसरी सम्झिने भनेपछि रामसारको विष घोडालाई लाग्यो र ज गो से जगोसे रा गो मा पो। अब हामीहरू यहाँतिर अब प्रायद्वीपको महादेश भनेर कुनलाई चिनिन्छ भनेपछि युरोपलाई, टापुहरूको महादेश युरोप, त्यसै गरी कालो भनेपछि अफ्रिका, त्यसै गरी विषमता भनेपछि एसिया, पातालको गुहा अस्ट्रेलियामा देखिन्छ। सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो, एकदम सही रहेको छ। सहारा मरुभूमि अफ्रिका महादेशको पश्चिम भागमा पर्दछ, यो पनि सही रहेको छ। यो विश्वको सर्वाधिक गर्मी हुने ठाउँ हो, यो चाहिँ होइन, डेथ भ्याली चाहिँ हो। अब ग 5 नम्बरमा दिप्रुङ झरना खोटाङ जिल्लामा पर्छ, एकदम सही रहेको छ होइन। नमस्ते झरना चाहिँ पाँचथरमा पर्दछ, यो पर्दैन पाँचथरमा। चेपे नदीको झरना डोल्पामा पर्दछ, यो पनि पर्दैन। अब त्यसै गरी महाभारत पर्वत चुरे पर्वतको बिचमा दुन क्षेत्र रहेको छ, एकदम सही रहेको छ है। नेपालको पहाडी क्षेत्रको सर्वोच्च टाकुरा गारबा हो, यो चाहिँ गलत रहेको छ। महाभारत पर्वत चुरे पर्वतको बिचमा दुन क्षेत्र रहेको छ, महाभारत र चुरेको बिचमा दुन रहेको छ, एकदम सही। चीनको वुहान सहरमा देखिएको कोरोना भाइरसको परिवर्तित रूप ओमिक्रोन भेरिएन्ट पहिलो पटक कुन देशमा पत्ता लागेको थियो? दक्षिण अफ्रिकामा। 1955 डिसेम्बर 14मा युएनओको सदस्य बनेको नेपाल, 1955 डिसेम्बर 14मा युएनओको सदस्य बनेको नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र बनेको थियो? 72औँ। हालै सालै तिब्बतमा केन्द्रबिन्दु बनाएर भूकम्प कहिले गएको थियो? 1925 जनवरी 7मा गएको थियो। 2025 जनवरी 7मा चाहिँ केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। देश देखाएका मध्ये मानव अधिकार परिषद संयुक्त राष्ट्र सङ्घको कुन अङ्गको सहायक अङ्ग हो? देखाएका मध्ये मानव अधिकार परिषद संयुक्त राष्ट्र सङ्घको कुन अङ्गको सहायक अङ्ग हो? आर्थिक तथा सामाजिक परिषद चाहिँ मानव अधिकार परिषदको संयुक्त राष्ट्र सङ्घको अङ्गको रूपमा रहेको छ। जाइका भनेपछि जापान, डिफेड भनेपछि यो बेलायत, अनि युएसआइडी भनेपछि तस भने स्विजरल्यान्ड। तलका कथनहरू हेर्नुहोस्। नेपालको सबैभन्दा बढी पर्यटन भारतबाट आउँछन्, एकदम सही रहेको छ। लोपो उन्मुख भनेपछि अति भनेपछि अब लगभग यो 12 रहेको छ होइन, अति भनेपछि यो 12 रहेको छ होइन। सीमान्तकृत भनेपछि यो चाहिँ 20 रहेको छ। सुविधा वञ्चित भनेपछि लोपोन्मुख भनेपछि यो 10वटा रहेको छ, यो सुविधा वञ्चित भनेपछि 15वटा रहेको छ। 2025को सर्वप्रथम खोखो खेलको विजेता चाहिँ भारत, नेपाल पनि उपविजेता रहेको थियो। प्रचण्ड गोर्खासँग सम्बन्धित व्यक्ति निम्नमध्ये विचार गर्नुहोस्। भाकल गुरुङ। प्रचण्ड गोर्खासँग सम्बन्धित व्यक्ति को हुन् भनेको छ झाकल गुरुङ गरे। दिगो विकासको लक्ष्य 16-30 का सन्दर्भमा निम्न भनाइ गलत कुन रहेको छ? गरिबीको अन्त्य, प्राथमिक शिक्षामा जोड, भोकमारीको अन्त्य, जलमुनिको जैव विविधतामा जोड, प्राथमिक शिक्षामा जोड भनेको यो चाहिँ गलत रहेको छ होइन। अलि ठुलै शिक्षामा जोड दिला नि त दिए पनि। ठाकुरी वंश भनेपछि भास्कर देव होइन, यो ठाकुरी वंश भनेपछि भास्कर देव। त्यसै गरी हाम्रो यता चाहिँ कर्नाटक वंश भनेपछि नान्यदेव। कर्नाटकले न्यान्य न्यान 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 किरालाई कर्नाटक कर्कटो हालेर बोलाएको सम्झिने, न्याङ न्याङ गरिन कर्नाटक भनेपछि नान्यदेव। शाह भनेपछि कुलमण्डन खान र ज्ञानेन्द्र शाह भन्ने हुन्छ नि त होइन। ज्ञानेन्द्र शाह चाहिँ लास्ट हुन् भने राजा कुलमण्डन खान चाहिँ पहिला हुन्। सूर्य वंशको भूमिवर्मा, भूमिमा गएर विजय गर्यो क्या, विजय कामदेव, भूमिवर्मा र कामदेव। ठकुरी वंशको चाहिँ भास्कर देव, भास्कर चिनै गरी नाक्छन् हान्यो, त्यस पछाडि विजय कामदेव हुनु कि विजय देव हो कि के देव हो है लास्ट चाहिँ। कर्नाटक वंशको चाहिँ नान्यदेव। साहित्यिक कृति वैकुण्ठ एक्सप्रेसका लेखक मोहनराज शर्मा हुन् भने काबुल एक्सप्रेसका लेखक को हुन्? दीपक विश्वकर्मा। वर्तमान नेपालको संविधानको सम्बन्धमा कुन भनाइ ठिक छ? नेपालको संविधान पहिलो संशोधन 72 फागुन 16 गते भएको थियो। यो चाहिँ सही रहेको छ, 11 महिना 16 गते। पहिलो पटक संशोधन भएका धाराहरू 42, 84 र 286 एकदम सही रहेको छ। नेपालको संविधानको दोस्रो संशोधन चाहिँ 77 असार 4 गते भएको थियो, 77 असार 4 गते भएको थियो, एकदम सही छ। Hot money, soft money, white dollar, gift tax भनेको छ होइन। हट मनी भनेको चाहिँ बढी ब्याज कमाउने हट मनी, अनि सफ्ट मनी भनेको चाहिँ कम ब्याज दर प्राप्त हुने ऋण, व्हाइट डलर भनेको चाहिँ जलविद्युत हो, अनि गिफ्ट ट्याक्स उपहारबाट प्राप्त हुने सम्पत्ति, एकदम सही रहेको छ होइन। भिटामिन B12 चाहिँ के गर्छ? हरियो सागपातबाट पाइन्छ होइन। यो कलेजो चाहिँ भिटामिन के हो कि केबाट पाइन्छ? अन्डामा बी, यिनी सबै बीबाट पाइने होला नि त। सौर्यमण्डलको उत्पत्ति विशाल के भनेको छ? सौर्यमण्डलको उत्पत्ति विशाल ग्यासीय निहारिकाबाट भनेको पत्ता लगाउने, निहारिकाबाट भएको भन्ने पत्ता लगाउने लेप्लस हुन् भने पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भनेर पत्ता लगाउने को हुन्? बफन गरे। पृथ्वीको उत्पत्ति चाहिँ सौर्यमण्डलबाट भएको पत्ता लगाउने अरे। सौर्यमण्डलको उत्पत्ति चाहिँ विशाल ग्यासीय निहारिकाबाट भएको भन्ने पत्ता लगाउने लेप्लस हुन् भने पृथ्वीको उत्पत्ति चाहिँ सौर्यमण्डलबाट भएको हो भनेर पत्ता लगाउने चाहिँ जर्ज बफन भन्ने रहेछन् होइन। त्यसै गरी हाम्रो यहाँनिर 2081-20मा सर्वोच्च अदालतको 32औं प्रधान महान्यायाधिवक्ता महान्यायाधीशमा नियुक्ति हुने न्यायाधीश को हुन्? प्रकाशमान सिंह रावत गरे। मकवानपुरका प्रथम राजा लोहान सेन हुन् भने अन्तिम राजा को हुन्? दिगबन्ध सेन गरे। तलका भौतिक परिमाण एका बीच घनत्व भनेपछि किलोमिटर पर सेकेन्ड हुन्छ, सबैलाई थाहा छ। आवृत्ति भनेपछि हर्ज हुन्छ होइन, आवृत्ति भनेपछि हर्ज हुन्छ। लेन्स भनेपछि डायोप्टर हुन्छ, अनि विद्युतीय धाराको एम्पियर हुन्छ होइन। जापानमा हिरोसिमामा 1945 अगस्त 6मा विस्फोटन गरिएको बमको नाउँ के हो? 6मा चाहिँ लिटिल बोय हो। 6 3 3 दिन पछाडि फ्याटम्यान आउँछ। पहिला हिरोसिमा लिटिल बोय हिरो भन्ने सम्झिने। सिली पोइन्ट क्रिकेटसँग सम्बन्धित छ भने डुप पिक पनि क्रिकेटैसँग सम्बन्धित छ। नदी र भारत सम्बन्धमा जोडे मिलाउनुहोस्। बबैको भनेपछि बस भनेर सम्झिने, बसको सरयु, अनि मेचीको महानन्द हुन्छ होइन, महानन्द यहाँनिर छ। त्यसै गरी महाकालीको अब के हुन्छ त? अब महाकालीको हुन्छ शारदा, कस्तो काली? एकदम महाकाली क्या। कन्काईको कवि हुन्छ, बिरङ्गी हुन्छ। अनि त्यसै गरी फ्रान्सको राज्य क्रान्तिको क्रममा फ्रान्सको महारानी एन्टोनियालाई कतिखेर मृत्युदण्ड दिएको थियो भने 93 अक्टोबर 16मा। अक्टोबर 16मा चाहिँ 93 अक्टोबर 16मा चाहिँ फ्रान्सकी राज्य क्रान्तिको क्रममा महारानी एन्टोनियालाई अक्टोबर 16 1993मा फाँसी दिएको थियो। नेपालको संविधान अनुसार स्थानीय तहमा तलका मध्ये कुन पर्दैन? जिल्ला समन्वय समिति। नेपालको संविधान अनुसार स्थानीय तहमा तलका मध्ये कुन पर्दैन? जिल्ला समन्वय समिति।